विन्टरमै फुल्ने अर्को सुन्दर प्लान्ट चाहिँ हो जिरेनियम आइभी। डिसेम्बर महिनाको फर्स्ट विकमा चाहिँ यसलाई हामीले मल जल ठिकसँगले गरेर ठिक फर्टिलाइजर दिएर ठिक केयर गर्यौँ भने चाहिँ यसमा चाहिँ धमाधम जनवरीदेखिको फुल फुल्नु सुरु गर्छ। अहिले पनि हेर्नुहोस् साथी हो, मलजल नगर्दा पनि यसमा एउटा दुईटा कोपिलाहरू चाहिँ देखा परिरहेको छ, एउटा दुईटा फुल पनि फुल्नु थालेको छ। यति बेला हामीले यसलाई ठिक केयर गर्यौँ भने चाहिँ जनवरीदेखिको यसमा लगातार फुल फुल्नु सुरु गर्दछ। मे जुनसम्म पनि यसमा फुलहरू देखा पर्छ। अप्रेल मेमा चाहिँ यसमा अनगिनत फुलहरू फुल्छ, फुल ब्लुमिङ भइरहेको हुन्छ त्यति बेला चाहिँ। आजको यस भिडियोमा चाहिँ तपाईँहरूले जिरेनियम आइभीलाई कसरी केयर गर्नुपर्छ सम्पूर्ण जानकारी पाउनुहुनेछ। भिडियोलाई चाहिँ स्किप नगरी सुरुदेखिको अन्तसम्म हेर्नुहोस्, अन्त मात्रै बुझ्नुहुन्छ र भिडियोलाई चाहिँ जति सक्दो छ तपाईँले हाम्रो साथीभाइहरूलाई सेयर गरिदिनुहोस्। त आउनुहोस् सुरु गरौँ आजको भिडियो। यो जिरेनियम आइभीको उमेर चाहिँ एक वर्षभन्दा अलिकति बेसी भयो। लास्ट इयर चाहिँ हामीले यसलाई कटिङबाट तयार गरेका थियौँ। लास्ट इयर पनि यसमा फुल फुल्यो र यो पालि चाहिँ यो मदर प्लान्ट भएको छ र यसमा चाहिँ अब यो पालि चाहिँ हामीले लास्ट इयरको भन्दा 10 गुणा भन्दा पनि बेसी फुलहरू फुलाउनु सक्छौँ। फर्स्ट इयरमा भन्दा पनि सेकेन्ड इयरमा चाहिँ यो जिरेनियम आइभीको बोटहरूमा चाहिँ एकदमै बढी फुल फुल्छ। जति ठुलो प्लान्ट त्यति बेसी फुल फुल्छ। यसमा चाहिँ एउटै बोटमा तपाईँहरूले धेरै वर्षसम्म पनि फुल फुलाउनु सक्नुहुन्छ। र सर्वप्रथम चाहिँ हामीले यो मदर प्लान्टको मेन्टेनेन्स गरिरहेको छौँ। यसमा जति पनि सुकेको पातहरू छ, पहेँलो भएको पातहरू छ, सबै हटाइदिन्छौँ हामी आज। रेस्टिङमा जाँदाखेरि चाहिँ यसमा धेरै पहेँलो पातहरू देखा पर्छ, साथै धेरै पातहरू पनि सुक्छ। त्यति बेला चाहिँ स्वाभाविक नै हो। तर यसको सिजन स्टार्ट भएपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसको जुन चाहिँ सुकेको पातहरू छ तपाईँले हटाउनु भएन भने पनि आफै झर्छ र नयाँ नयाँ पातहरू आउँछ। यसरी नयाँ कोपिलाहरू पनि लाग्नु थाल्छ। त्यति बेला चाहिँ हामीले बुझ्नुपर्छ कि अब यसको सिजन स्टार्ट भयो भनेर। रेस्टिङमा जाँदाखेरि चाहिँ कोही बेला यसको बोटहरू डल्लै सुक्छ, धन्दा मान्नु पर्दैन, सुर्ता गर्नु पर्दैन। त्यति बेला चाहिँ यसको बोट सुके तापनि यसको जरा चाहिँ सुकेको हुँदैन। सिजन लागेपछि त्योबाट फेरि आफै नयाँ पौला पलाउनु थाल्छ। सबै प्लान्टलाई एउटै काम गर्नुपर्छ भन्ने छैन। अघिको प्लान्टमा चाहिँ हामीले प्रुनिङ गरेनौँ, अब यो प्लान्टलाई चाहिँ हामी प्रुनिङ गर्दैछ र प्रुनिङ चाहिँ हामीले नयाँ पौलाहरूको गर्दैनौँ। जति पनि यसमा सुकेको हाँगाहरू छ, सुकेको हाँगाहरूलाई सबै हटाइदिनुपर्छ। यो सुकेको हाँगा चाहिँ रोग नै हो, रोगलाई चाहिँ यसमा छोड्नु हुँदैन। कोही बोटमा धेरै पातहरू सुकेको छ भने कोही बोटमा धेरै हाँगाहरू सुकेको छ। जुन चाहिँ बोटमा पातहरू सुकेको छ त्योबाट हामीले पातहरू हटाइदिउँ। जुन चाहिँ बोटमा हाँगाहरू सुकेको छ, सुकेको हाँगाहरू सबै हटाइदिउँ। नयाँ हाँगाहरू, हरियो हाँगाहरूलाई चाहिँ हामी काट्दैनौँ। योपालि चाहिँ हामीले यसलाई प्रुनिङ गर्दैनौँ। प्रुनिङ पनि लास्ट इयर नै गरेका हौँ हामीले। यदि तपाईँहरूलाई लाग्छ कि तपाईँहरूको प्लान्ट एकदमै ठुलो भएर गएको छ, प्रुनिङ चाहिन्छ भन्ने लाग्छ भने तपाईँहरूले यति बेला प्रुनिङ गर्दा पनि हुन्छ। प्रुनिङ गरेको जति पनि हाँगाहरू छ त्यो हाँगाहरू नफ्याँगेर चाहिँ यदि हाँगाहरू हरियै छ भने चाहिँ त्यो हाँगाहरूको तपाईँले कटिङहरू पनि राख्न सक्नुहुन्छ। हामीसित चाहिँ जिरेनियम आइभीको बोट धेरै मात्रामा छ, त्यसै कारणले यो वर्ष चाहिँ हामीले कटिङहरू राखेनौँ यसको एउटा पनि। र जति पनि छ मदर प्लान्टहरू मात्रै छ, नयाँ प्लान्ट चाहिँ हामीले एउटा पनि तयार गरेनौँ योपालि। जिरेनियम आइभीलाई चाहिँ अल्गो जग्गामा राखेको राम्रो कि चाहिँ ह्याङ्गिङ पटहरूमा रोपेको राम्रो। यसको जुन चाहिँ हाँगाहरू हुन्छ, डन्ठाहरू हुन्छ, त्यो डन्ठा चाहिँ अलिकति पतला पतला डन्ठाहरू हुन्छ र ओह्रालो झर्नु मन पराउँछ। ओह्रालो डन्ठाहरू ओह्रालो झरेर डन्ठाभरि फुल फुल्दाखेरि यो अति नै सुन्दर देख्छ। बरन्डाहरू छ भने तपाईँहरूको बरन्डाको माथि राखिदिनुहोस् र ओह्रालो झर्नु दिनुहोस्। मजाले माथिदेखिको तलसम्म यसको हाँगामा धेरै फुल फुल्दाखेरि लोभलाग्दो सुन्दर देख्छ, सबैको नै मन चोर्छ यसको फुलहरूले चाहिँ। यसको फुलहरू पनि त्यस्तै धेरै रङहरूमा पाइन्छ र हामीसित पनि केही रङहरूमा छ। जिरेनियम आइभी मिक्स कलरमा पनि आउँछ, डबल कलरमा पनि आउँछ, छिर्के मिर्केमा पनि आउँछ, सिङ्गल कलरमा पनि आउँछ, धेरै कलरहरूमा पाउँछ जिरेनियम आइभी पनि। अरू कुनै पनि प्लान्ट नरोपे पनि जिरेनियम आइभी र पेलार्गोनियम चाहिँ अवश्य रोप्नुहोला। यिनीहरूको फुलले चाहिँ गार्डनको रूप रङ नै चेन्ज गरिदिन्छ र यिनीहरूको फुलको कलरहरू, यिनीहरूको फुलको फुलाइहरू, यिनीहरूको फुलको प्याटर्नहरूले चाहिँ सबलाई मन्त्रमुग्ध बनाउँछ। र तिनटै फुल चाहिँ पर्मानेन्ट फुल हो। एकपल्ट तपाईँहरूले गार्डनमा ल्याएपछि चाहिँ घरिघरि किनिरहनु परेन, कटिङहरू सजिलैसँगले तयार गर्नु सकिन्छ। तिनटाभरि सबभन्दा कम्ती एटेन्सन चाहिने, सबभन्दा कम्ती केयर चाहिने र एकदमै हार्डी चाहिँ जिरेनियम आइभी नै हो। यो जिरेनियम आइभीलाई चाहिँ पोहोरको साल फुलेर चाहिँ हामीले सेडमा राखिदिरहेको थियौँ। कोही कोही बेला मात्रै पानी दिएको थियौँ, तर पनि यसमा अहिले एक दुईवटा कोपिला त देखा पर्नु थालेको छ।
साथै कता कता फटाक फुटुक फुलहरू पनि देखा पर्न थालेको छ। अरू सबै प्लान्टहरूलाई हामीले गर्नुपर्ने कामहरू गरिसकेका थियौँ, तर यो मात्रै चाहिँ चेपमा रहिरहेको थियो। आज चाहिँ यसलाई पनि निकालेर हामीले गर्नुपर्ने कामहरू सबै गरिरहेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ एउटै प्लान्टबाट यति सुकेको हाँगा निस्क्यो। र हामीले एकदमै इम्पोर्टेन्ट काम, सबभन्दा मुख्य काम काटछाट गर्ने कामहरू गरिसक्यौँ। जति पनि सुकेको पातहरू हटाउनु थियो हटायौँ, जति पनि पहेँलो भएको पातहरू थियो हटायौँ। आँखाले भ्याइन्जेल र हात पुगिन्जेल जति पनि सुकेको पातहरू, पहेँलो पातहरू थियो सबै हटाइदिउँ। साथै यसमा जुन चाहिँ पनि हाँगाहरू सुकेको थियो, हाँगाहरू कुहिएको थियो, त्यस्तो कुहिएको सुकेको हाँगाहरूलाई पनि सबलाई काटेर प्रुनिङ गरिदिइसक्यो हामीले। अब चाहिँ प्लान्टहरू चिटिकचाटाक भएको छ। सरल भाषामा बोल्नु पर्दाखेरि चाहिँ अब हामीले यिनीहरूलाई नुहाइँदै चाहिँ गरिदिइसक्यौँ। अब चाहिँ हामीले यिनीहरूलाई लाली पाउडर लगाएर चाहिँ यसलाई सुन्दर बनाइदिन्छौँ। सर्वप्रथम चाहिँ हामी यहाँ माटो लाउने काम गर्छौँ। यो सबै बोटहरूलाई चाहिँ माटो लाउनुको निम्ति चाहिँ हामीले यहाँ 60% चाहिँ जङ्गली मल, लिफ मोल्डको प्रयोग गरेका छौँ र 40% चाहिँ सडेको गाईको मल लिएका छौँ र यो चाहिँ अब हामीले यसलाई दिन गइरहेका छौँ। प्लान्ट चेक गऱ्यौँ, गमलाको साइज ठिकै छ। अब यसलाई रिपोर्टिङ गर्दैनौँ हामी। पहिला चाहिँ अब यसलाई माटो कोटाएर चाहिँ माथिको 2-3 इन्ची माटो जति पनि निकाल्नु सक्छौँ पुरानो माटो चाहिँ निकालिदिन्छौँ, बेसी चाहिँ कोटाउँदैनौँ। अब रिपोर्टिङ गर्नु छ भने चाहिँ बेसी कोटाउँछौँ, रिपोर्टिङ गर्नु छैन भने चाहिँ हामीले बेसी कोटाउँदैनौँ। 4 इन्ची जस्तो माटो चाहिँ हटाइदिन्छौँ। गमलामाबाट पनि पानी हाल्दा हाल्दा माटोहरू निकै घटेको छ र यहाँबाट 4 इन्ची जस्तो माटो यसरी हामीले कोटाएर हटाइदिन्छ। यसो गर्दाखेरि चाहिँ अब जराहरू जति सक्दो नचुडाउने कोसिस गर्नुहोस्। एक दुईवटा त चुडिन्छ नै, एक दुईवटा चुडिँदा केही पनि हुँदैन, तर एकदमै बेसी जराहरू चाहिँ चुडिनु भएन, सकमा जान्छ। नत्र भने चाहिँ फेरि सकमा गयो भने यो सकबाट बाहिर आउनु टाइम लाग्छ, कोपिला लाग्नु पनि टाइम लाग्छ। अब हामीले यहाँ 4 इन्ची जस्तो जग्गा बनाएर चाहिँ यो जुन चाहिँ हामीले माटो मिश्रण तयार गरेको थियौँ, यो माटो मिश्रण चाहिँ यसको वरिपरि जराको यसको जुन चाहिँ मेन हाँगा छ, मेन स्टेम छ, मेन स्टेमको वरिपरि यसरी लगाइदिइरहेको छ। वरिपरि खाँदै पनि गर्छौँ, एकदमै हल्का छ यो, खाँदै लगाउँदै माटो लगाउँदै खाँदै माटो लगाउँदै गर्छौँ यसरी। गार्डनिङमा माटो लाउनु सिक्नु चाहिँ अति नै अनिवार्य हो र एडभर्टाइजमा जस्तो चाहिँ हुँदैन। एउटा डन्ठी गाडेर अथवा 2-3 दाना फर्टिलाइजरको दिएर सुकेको प्लान्ट पनि हरियो भएर जागेर त्यसमा फुलै फुल फुलेको एडभर्टाइजमेन्टहरू देखाउँछ, त्यस्तो चाहिँ कहिले पनि हुँदैन। गार्डनिङमा कुनै पनि फर्टिलाइजर हाल्नुहोस् त्यस्तो कहिले पनि हुँदैन। यसलाई मल, माटो, पानी, घाम सबै चाहिन्छ एउटा प्लान्टलाई फुल फुल्नुको निम्ति। सबैभन्दा बेसी चाहिँ यसलाई माया र केयर चाहिन्छ, अन्तमा त्यसमा फुल फुल्छ। माटो पनि लगाइरहेका छौँ र छोडेको सुकेको पातहरू पनि टिप्दिरहेको छौँ, एक दुईवटा छोडेछ। र साथै यदि यसमा सुकेको डन्ठाहरू छ भने सुकेको डन्ठा पनि हामीले हटाइदिन्छौँ। सुकेको डन्ठा चाहिँ पटक्कै नराख्नुहोस्, जति पनि डन्ठाहरू सुकेको छ त्यो डन्ठाहरूलाई चाहिँ हटाइदिनुहोस्। यो सुकेको डन्ठा चाहिँ यसको घाउ नै हो र जिउमा घाउ छ भने चाहिँ त्यसको ग्रोथ चाहिँ राम्रो हुँदैन, त्यसै कारणले त्यसलाई चाहिँ हटाइदिइहाल्नुपर्छ हामीले। हेर्नुहोस् न, यसमा त फुलहरू पनि फुल्नु थालेछ। यो त झन् एकदमै चेपमा पुगेको थियो, गदवरी त्यस्तै फुलिरहेको थियो, सिजन फुलहरू त्यस्तै भइरहेको थियो, त्यसै कारणले यो चाहिँ चेपमा परेछ, हामीले याद पनि गरेका थिएनौँ र अहिले चाहिँ ग्रोथहरू हुन थालेको छ र अब चाहिँ यसलाई पनि केयर गर्नु थाल्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई पनि हामीले ठिक समयमा बताउनुपर्छ यसको केयर टिप्स भनेर चाहिँ आज चाहिँ हामीले निकालिरहेको र यसलाई चाहिँ हामीले निकालेर चाहिँ अब माटो दिइरहेको छौँ। तपाईँहरूलाई मैले अघि नै बताएँ माटो कसरी दिने त्यो पनि बताएँ। सर्वप्रथम चाहिँ यसको हामीले पातहरूको विकासमा चाहिँ फोकस गर्नुपर्छ। अब पातहरूलाई चाहिँ कसरी डेभलप गरौँ त्यो चाहिँ फोकस गर्नुपर्छ, किनभने खाना चाहिँ पातमै बनिन्छ। पातहरू एकदमै कम्ती छ, पहिला चाहिँ यसको पातहरूको ग्रोथ हुनुपर्छ। जति बिना पात भयो त्यति बेसी खाना बनिन्छ। खाना बन्यो भने यसको जराहरू पनि त्यति राम्रो डेभलप हुन्छ र प्लान्ट ओभरअल सर्वाङ्ग विकास हुन्छ। प्लान्टको सर्वाङ्ग विकास हुने बित्तिकै त्यहाँ एकदमै सर्कुलेसनहरू राम्रो हुन्छ। पानी खानाहरू माथि प्लान्टको बडीभरि एकदमै राम्रोसँगले जान्छ र त्यसो हुँदाखेरि चाहिँ यसमा चाहिँ एकदमै बेसी फुल फुल्छ। र अहिले नै चाहिँ हामीले सुरुमा चाहिँ हामीले कुनै पनि फर्टिलाइजरको प्रयोग गरेका छैनौँ। खालि यसमा चाहिँ हामीले राम्रो कम्पोस्ट तयार गरेर त्यही कम्पोस्ट मात्रै दिइरहेको छ। फर्टिलाइजर चाहिँ सुरुमै चाहिँ दिनु हुँदैन, अहिले नै फर्टिलाइजर चाहिँदैन यसलाई। अब कतिवटा प्लान्टले चाहिँ रिपोर्टिङ पनि मागिरहेको छ। रिपोर्टिङ कुन चाहिँ प्लान्टलाई गर्नुपर्छ भनेर जान्नु चाहनुहुन्छ भने चाहिँ जब तपाईँहरूको प्लान्टको जराहरू चाहिँ यसरी ड्रेनिङ होल पानी छिर्ने दुलोबाट बाहिर निस्किन्छ त्यति बेला चाहिँ हामीले बुझ्नुपर्छ यसलाई रिपोर्टिङ गर्नुपर्छ भनेर। यसलाई चाहिँ यत्तिकै छोड्नु हुँदैन। यत्तिकै छोड्यो भने चाहिँ यसमा पानी हाल्दा पनि पानी छिटो सुक्छ, साथै यसमा फुलहरू पनि राम्रो फुल्दैन। र रिपोर्टिङ गर्नु अगाडि चाहिँ पहिला यसमा जति पनि सुकेको हाँगाहरू छ त्यो सुकेको हाँगाहरू हटाइदिइरहेको छौँ। हामीले चाहिँ यसलाई चाहिँ 6 इन्चीको गमलामा रोपेको थियौँ। अब जिरेनियम आइबी त 6 इन्चीको गमलामा चाहिँ हुँदैन।
एक वर्ष पुरानो प्लान्ट र नयाँ प्लान्ट छ भने चाहिँ, नयाँ कटिङबाट लगाएको छ भने चाहिँ सुरुमा चाहिँ 6 इन्चीको पटमा लाउँदा हुन्छ। बादमा गएर चाहिँ अब यसलाई चाहिँ कि चाहिँ 10 इन्चीको पटमा लाउनु पऱ्यो कि चाहिँ 8 इन्चीको पटमा लाउनु पऱ्यो। 10 इन्चीको पटमा लगाएको चाहिँ राम्रो, किनभने यो ठिक ठुलो निकै ठुलो भएर जान्छ। र अब यसलाई चाहिँ पुरानो पटबाट निकालिरहेको छ हामीले। पुरानो पटबाट निकाल्नुको लागि चाहिँ पहिला चाहिँ यसको माटो अलिकति हल्का गरिदिन्छौँ र हल्कासँगले यसको यो जुन चाहिँ पोली ब्यागभित्र छ त्यो पोली ब्यागहरू तानिदिउँ र यसको जराले सबै माटो पक्रेको छ, तपाईँले देखिरहनु भएको छ। अब यो माटोलाई चाहिँ हामी हटाइदिन्छौँ, बेसी त हटाउँदैनौँ, अलिअलि हटाइदिन्छौँ। रुट बल सबलाई त चुडाउँदैनौँ, रुट बल चुडायो भने चाहिँ फेरि यो सकमा जान्छ, सकमा गयो भने फेरि यसलाई फेरि फर्केर आउनु चाहिँ टाइम लाग्छ। र रुटहरू एकदमै बाँधिएको छ, जराहरू एकदमै बाँधिएको छ, एकदमै लामो भएको छ भने चाहिँ जराहरूलाई पनि काटछाट गर्दा हुन्छ। अब यसको जरा चाहिँ एकदमै लामो भएको जस्तो लाग्यो मलाई, एकदमै बाँधिएको जस्तो लाग्यो। अब यसको जरालाई चाहिँ प्रुनिङ गरिरहेको छु। जरालाई प्रुनिङ गर्दा पनि हुन्छ, एकदमै नडराई प्रुन गर्दा हुन्छ तपाईँले जरालाई, किनभने जरा एकदमै बेसी छ भने सजिलोसँगले नयाँ जराहरू यसमा पलाइहाल्छ। अब चाहिँ यसलाई 6 इन्चीको गमलाबाट निकालेर चाहिँ अब 10 इन्चीको गमलामा रोप्न गइरहेको छ हामीले। गमला तपाईँले हेरिरहनु भएको छ, गमलामा चाहिँ ड्रेनिङ होल राम्रो हुनु पर्यो। अब यसमा चाहिँ हामीले पुरानो माटो मिलाउँदैनौँ, नयाँ माटो जुन चाहिँ तयार गरेको छौँ त्यही माटो चाहिँ हामी दिन गइरहेको छौँ। पहिला चाहिँ अब यो पोली ब्यागमा चाहिँ हामी अलिकति चाहिँ अब 4 भागमा 1 भाग जति चाहिँ माटो लगाइदिन्छौँ यसरी, र त्यसपछि चाहिँ मजाले खाँदिन्छौँ। खाँद्नु चाहिँ अनिवार्य छ, एकदमै जति सक्नुहुन्छ त्यति खाँद्नुहोस्, जति खाँदियो प्लान्टहरूको विकास त्यति नै राम्रो हुन्छ। अब यसलाई चाहिँ हामीले यसको रुट बललाई चाहिँ बिचमा राखिदिन्छौँ, बिचमा थपक्क मिलाएर राखिदिन्छौँ। त्यसपछि वरिपरिबाट चाहिँ यो नयाँ माटो मिश्रण जुन चाहिँ हामीले रेडी गरेको छौँ त्यो माटो मिश्रणलाई चाहिँ यसरी हालिदिन्छौँ। वरिपरिबाट यसको रुट बलको वरिपरिबाट हाल्दै गर्नुपर्छ, खाँदै पनि गर्नुपर्छ। रुट बल किनभने निकै ठुलो छ र यसले माटोहरू ओह्रालो जान दिनु हुँदैन, त्यसै कारणले यी काठको सहायताले हामीले वरिपरि माटो खाँदिरहेको छ। माटो खाँदैन भने चाहिँ यो सिसामा रोपेको फुलहरू चाहिँ सिसा कुचिन्छ र एकपट्टि ढल्किन्छ, एकपट्टि ढल्केपछि पानी हाल्दाखेरि एकपट्टि ढल्केको ढल्केको हुन्छ। त्यति मात्र होइन, जति सक्दो माटो खाँद्नुभयो भने चाहिँ इयर पकेटहरू बस्दैन, इयर पकेटहरू बसेन भने चाहिँ यसको ग्रोथ छिटो हुन्छ र यसमा फुलहरू पनि छिटो फुल्छ। र यसको यो हाँगा पनि भाँच्यो र यो हाँगा गाडिदिँदा पनि अब योबाट पनि कटिङहरू रेडी हुन्छ। यति बेला चाहिँ यसको कटिङहरू पनि सजिलोसँगले सर्छ। तपाईँले यदि सोध्नुहुन्छ भने चाहिँ कहिले कटिङ लाउनु भन्दाखेरि यति बेला लाउँदा पनि हुन्छ तपाईँले कटिङ यसको। र हामीले रिपोर्टिङ गरिदिइसक्यौँ, कति चिटिक्क देख्यो प्लान्ट हेर्नुहोस् त। र हामीले जतिवटा प्लान्टलाई पनि रिपोर्टिङ मागिरहेको थियो त्यो प्लान्टहरूलाई रिपोर्टिङ गरिदिउँ र रहेको जति पनि प्लान्टहरू छ त्यो प्लान्टलाई चाहिँ हामीले माटो थपिदिइसकेका छौँ। र अब चाहिँ सबै एकै किसिमको गमलामा छ, एउटै साइजको गमलामा छ, तपाईँले देखिरहनु भएको छ कति चिटिक्कै देख्यो, मजाको देख्यो। अब यसमा फुल फुल्दाखेरि झन् कति राम्रो देख्छ होला, त्यो चाहिँ तपाईँले आउने दिनमा हेर्नु सक्नुहुन्छ फुल फुलेको चाहिँ। रिपोर्टिङ गरिसकेपछि चाहिँ पानी त दिनै पर्यो, अब मजाले पानी दिन्छौँ। रिपोर्टिङ गरिसकेपछि मजाले पानी दिनुहोस्, यसको माटो मिश्रण चाहिँ माथिदेखिको तलसम्म भिज्ने गरी। र हामी चाहिँ यस्तै रोचक र जानकारीमूलक भिडियोहरू लिएर चाहिँ हाम्रो फुलबारीमा आउने गरेका छौँ। ठिक समयमा हामी अपडेट दिन्छौँ। र जिरेनियम आइबीको तपाईँहरूले केयर गर्नुभएको छैन भने चाहिँ जिरेनियम आइबीको केयर गर्ने समय चाहिँ स्टार्ट भयो, अब सुरु गर्नुहोस्। 15 दिनसम्म चाहिँ यसमा कुनै पनि फर्टिलाइजर दिँदैनौँ हामी। 15 दिन बादमा चाहिँ यसमा फर्टिलाइजर दिन्छौँ। कुन चाहिँ फर्टिलाइजर दिनु त्यो चाहिँ म आजको ठिकै 15 दिन बादमा चाहिँ भिडियो बनाएर तपाईँहरूलाई अपलोड गर्नेछु। र 15 दिनसम्म चाहिँ यसमा फुलहरू फुल्छ फुल्दैन तपाईँहरूले त्यो पनि हेर्नु सक्नुहुन्छ। आजको निम्ति बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।